कमेडी हुनुपर्ने हो, राइट? सबै अहिले रिसेन्टली एउटा नोटिफिकेसन पनि इस्यु भएको छ, जब तपाईँ युनिफर्मको रेस्पेक्ट दिन्छ त्यति बेलाको सर्भिसको पनि रेस्पेक्ट हुन्छ। So properly proudly wear uniform. So SDGP sahab is here.
Good morning. SP साहब, आदरणीय SDPO Rangpo साहब, SHO साहब, सब इंस्पेक्टर साहिबान, ASI साहिबान, यहाँ उपस्थित विभिन्न शाखाको NCO साहिबान, कन्स्टेबल, होमगार्ड साथीहरू, भिलेज पुलिस गार्ड साथीहरू, साथसाथै यहाँ उपस्थित रङ्पो पुलिस स्टेशनका कर्मठ साथीहरू, फायर ब्रान्चका कर्मठ साथीगण, स्पेशल ब्रान्चका हाम्रो टोलीहरू, ट्राफिक पुलिसको साथीहरू, IRB र SAP को कर्मठ साथीहरू, आज चाहिँ म तपाईहरुसँग चाहिँ भाषण दिनु आएको होइन। तपाईहरुसँग, तपाई मेरो परिवार हो, you are my family. हामी ग्याङटकबाट म र एसपी साहब आफ्नो फ्यामिलीलाई भेटघाट गर्नु आएको छ। फ्यामिलीलाई भेटघाट गर्नु यति बेला जरुरी किन छ भने, किनभने फ्यामिलीले पोहोर सालदेखि नै यति राम्रो काम गरिराखेको छ कोभिडको समयमा। हामीलाई गर्व लाग्दैछ तपाईहरुको योगदानमाथि। तपाईहरुले जुन प्रकार 2020 देखि नै आफ्नो जोशको साथमा, जाँगरको साथमा, जुन प्रकार मेहनत लगनको साथमा आफ्नो ज्यानको माया छाडेर समाजको निम्ति, सिक्किमको निम्ति, भारत देशको निम्ति जुन प्रकार तपाईहरुले सेवा गरिराखेको छ, यो अतुलनीय हो, सराहनीय हो। साथीहरू हेर्नुहोस्, यति बेला समस्त सिक्किममा लकडाउन भइराखेको छ। 99% डिपार्टमेन्ट पनि लकडाउनमै छ। तर दुईटा डिपार्टमेन्टको वीर योद्धाहरू यो संक्रमण महामारीको समयमा पनि आफ्नो ज्यानलाई त्यागेर, ज्यानको मायालाई त्यागेर युद्धको मैदान, यति बेला यो युद्धकै मैदान हो। दुश्मन देखा पर्ने दुश्मन छैन, इनभिजिबल एनिमी भन्छ, अदृश्य, जुन चाहिँ दुश्मन देखै पर्दैन। दुश्मनको नाम कोरोना भाइरस, देखा पर्दैन, तर यस्तो डरलाग्दो दुश्मन हो। यो दुश्मन चाहिँ चोर भट्टु भन्दा पनि खतरा छ, यो गुन्डा भन्दा पनि खतरा छ, यो माफिया भन्दा पनि खतरा छ, यो टेररिस्ट भन्दा पनि खतरा छ। किनभने चोर गुन्डा माफियाले त कोही एकजनालाई मर्डर गरिदिन्छ, दुईजनालाई गरिदिन्छ, कोही माफियाहरूले दुई चारजनालाई किडन्याप गरिदिन्छ, पाँच सातजना टेररिस्टले मारिदिन्छ, 10 जना मारिदिन्छ। यसले एकैचोटि हजारौँ हजारौँ लाखौँ मान्छे विश्वमा मार्दैछ। र यो दुश्मनसँग फाइट गर्नु मान्छे मानवता डराइरहेको छ, मानवताकै मनमा डर आइरहेको छ। त्यो कारण चाहिँ तपाईहरुलाई बहुत बहुत आशीर्वाद छ, धेरै धेरै धन्यवाद छ। तपाईहरुलाई चाहिँ भगवानको पनि एकदमै ब्लेसिङ्स छ, तपाईहरुको आमा बाबाको ब्लेसिङ्स छ, समाजको ब्लेसिङ्स छ, सरकारको ब्लेसिङ छ, डिपार्टमेन्टको ब्लेसिङ्स छ। किन भन्दा चाहिँ यस्तो मुस्किल परिस्थितिहरूमा योद्धाको जस्तो तपाईहरु चाहिँ योद्धाको जस्तो तैनात छ, आफ्नो समाजलाई बचाउनुको लागि, आफ्नो समाजलाई सेवा गर्नुको लागि। र आज चाहिँ म गर्वको साथमा यस्तो फौजलाई आफ्नो भेट्नु आएको छ, किनभने यस्तो मुस्किल परिस्थितिमा जेनरल र सिपाही सँगै हुनुपर्ने हो। यति बेला हरेक ऱ्याङ्कले लिडरसिप देखाउनु पर्ने हो। सब इन्सपेक्टर पनि लिडर हो, एएसआई पनि लिडर हो, हवलदार पनि लिडर हो, इन्सपेक्टर एसडिपिओ पनि लिडर हो, एसपी पनि लिडर हो। हामी सबै जो सुपरभाइजरी अफिसर भन्छ, यति बेला हामीले लिडरसिप देखाउनु पर्ने हो। लिडरसिपको मतलब हो परिवारको साथमा एकजुट भएर कोरोनासँग फाइट गर्ने। किनभने अगर मैले एसडिजी भएर म घरमै बस्ने, तपाईँहरू चाहिँ फिल्डमा मर्नुको लागि अगाडि बढ्ने हो त म लिडर होइन खासमा। यदि म आफ्नो ज्यानको त डर बेसी बोक्ने, तर तपाईँहरू चाहिँ कोरोनामा जानु भन्ने म लिडर होइन त्यहाँनिर। यसरी नै मलाई बहुत खुसी लाग्यो यहाँको एसएचओ साहब, यहाँको सब इन्सपेक्टर साहेबान, यहाँको एसडिपो साहब, जति अफिसर्स हुनुहुन्छ तपाईँहरूलाई बहुत बहुत धन्यवाद छ। एसपी साहब इस्ट डिस्ट्रिक्टको सबै अफिसर्समा उनीहरूले पोहोर सालदेखि नै लिडरसिप देखायो। हरेक कुरामा तपाईँको सिनियर अफिसर्स सँगै हिँडिरहेको छ, उनीहरू पनि फिल्डमा जाँदैछ, उनीहरू पनि फिल्डमा ड्युटी गर्दैछ, तपाईँ सँगै बिहान बेलुका राति उनीहरू पनि आफ्नो लाइफको रिस्क लिँदैछ। फेरि म सधैँ भन्छु, प्राय भाग चाहिँ पब्लिकले हामीलाई क्रेडिट बेसी दिँदैन। पुलिसको नोकरी नै त्यस्तो हो, यो सिक्किममा हुन्छ भन्ने छैन, संसारभरिमा यही नियम हो। पुलिसको खालि भुल त्रुटि गल्ती मात्रै बेसी देखा पर्छ। पुलिसले स्ट्रिक्ट गर्यो भने स्ट्रिक्ट किन गर्यो, स्ट्रिक्ट गरेन भने स्ट्रिक्ट किन गरेन, पुलिस टाइममा पुगेर स्ट्रिक्ट एक्सन गरिदियो भने किन गर्यो, पुलिस पुगेन भने त पुलिसै ठाउँमा पुग्दैन। ट्राफिक पुलिसले चलान बेसी गर्यो भने अत्याचार बेसी गर्यो, ट्राफिक पुलिसले चलानै गरेन भने हाउडे पुलिस किन उभिरहेको छ, पुलिसले भट्टुलाई दुई डन्ठा लगाइदियो भने किन लगायो, यो त हेप्यो, अत्याचार भयो, ह्युमन राइट भयो। डन्ठा लाएन भने यो वर्दीवाला चाहिँ किन घुमिरहेको छ, यसको काम के हो, यसले यतिको पनि लमा बल प्रयोग गर्नु सक्दैन भने त पुलिसको नोकरीमा किन आयो। हामीलाई चाहिँ क्रेडिट दिने हुँदैन। त्यो कारण आज चाहिँ जोसिलो पारा थप्पडी लाउनु पर्ने हो। यो हिजो अस्तिको लागि मात्रै होइन, विशेष गरी 2020 देखि नै कोरोनाको सङ्क्रमण चलिरहेको छ। फर्स्ट वेभ चलेको थियो, अब सेकेन्ड वेभ आइसकेको छ। मान्छेहरूले थर्ड वेभ पनि आउनु सक्छ भन्ने कुरा गर्दैछ। तर जुन प्रकार तपाईँहरूले सबै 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 ऱ्याङ्क्सले जुन प्रकार तपाईँहरूले आफ्नो हिम्मत साहसको साथमा काम गरेको छ, चाहे एसएपी होस्, चाहे आइआरबी होस्, चाहे ट्राफिक पुलिस होस्, चाहे फायर पुलिस होस्, चाहे भिलेज पुलिस होस्, चाहे हाम्रो थानाको पुलिस होस्, सबै प्रहरी विभागले जुन प्रकार काम गर्दैछ, आफ्नो लागि जोसिलो थप्पडी लगाइदिनुहोस् साथीहरू, जोसिलो थप्पडी लाउनुहोस् त, शाबास लाउनुहोस् त, अलिकति जोसिलो लगाओस्। राङपोभरिमा सुन्नुपर्ने हो कि राङपोको प्रहरी विभाग उनीहरूको लागि जो लकडाउन एन्फोर्स गर्ने विभाग हो, उनीहरूले सेवाको भावना गरेको छ। उनीहरूलाई पनि याद हुनुपर्ने हो कि समय समय आफ्नो पुलिसलाई शाबास दिने हाम्रो पनि जिम्मेवारी हो, हाम्रो पनि कर्तव्य हो। लाउनुहोस् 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 लाउनुहोस्। थप्पडी आफ्नो लागि लाउँदा आफ्नो मोरल पनि बुस्ट हुन्छ, पब्लिकलाई पनि भ्याल्यु याद हुन्छ। हाम्रो प्रहरी विभाग हाम्रो लागि फाइट गर्दैछ, प्रहरी विभागले हाम्रो लागि सेवा गर्दैछ। हामी घरमा बसिरहेको छौँ, यिनीहरू पनि बिचरा परिवारसँग टाढो भएर हाम्रो लागि पो उभिरहेको छ। Very good. अनि एकछिन अब रोक्नु। अफिसर्स, पहिला तपाईँहरूले प्लिज आफ्नो छ कि शाबास छ भन्नुहोस् त, ठुलो आवाजमा फेरि भन्नुहोस्,
एडिजिपी श्री अक्षय सचदेवा र एसपी इस्ट आज रम्फू थाना भ्रमणमा आएका छन्।
प्रोटेक्ट एन्ड सर्भ भन्नुहोस् त,
उहाँहरूको मुख्य उद्देश्य भनेको थानामा कार्यरत अधिकारीदेखि लिएर कर्मीहरूको हौसला बढाउने उद्देश्यले आज रम्फू आएको भनेर हामीलाई बुझ्नमा आएको छ।
फेरि भन्नुहोस्, प्रोटेक्ट एन्ड सर्भ। मेरो प्रश्न, प्रोटेक्ट कसलाई गर्ने र सर्भ कसलाई गर्ने?
यहाँ हेर्न सक्नुहुन्छ उहाँले अहिले रम्फू थानामा जुन अधिकारीहरू छन्, जुन कर्मीहरू छन्, विभिन्न विभागका कर्मीहरू छन्, उहाँहरूलाई कुन प्रकारले हौसला प्रदान गरिरहेका छन् हामी तपाईँलाई लाइभ तस्बिर देखाउन गइरहेको छौँ।
प्रोटेक्ट कसलाई गर्ने योगेश सिभिलियनलाई जनतालाई यति बेला प्रोटेक्सन केबाट दिने साथी, केबाट दिने प्रोटेक्सन?
यो तस्बिरमा हेर्न सक्नुहुन्छ कि कुन प्रकारले श्री अक्षय सचदेवाले पुलिसहरूलाई हौसला बढाउने काम गरिरहेका छन्। यो प्रकारको हौसला बढाउँदाखेरि पुलिसकर्मीहरूको हौसला त बढ्छ बढ्छ अवश्य नै, त उहाँहरूको काम गर्ने बल पनि बढेर जानेछ भन्ने हामी आशा र विश्वास प्रकट गर्न चाहन्छौँ।
भाइरसबाट बचाउने, प्रोटेक्ट बचाउनु चाहिँ जनतालाई, तर सर्भिस कसले गर्ने साथी?
यहाँ हेर्न सक्नुहुन्छ कुन प्रकारले श्री अक्षय सचदेवाले आफ्नो
जनताको लागि, जनतालाई नै सर्भिस गर्ने, सेवा गर्ने, प्रोटेक्ट पनि जनतालाई गर्ने।
काम गरिरहेका छन्। हेर्नुहोस् यो तस्बिर लाइभ। र उहाँहरूलाई आज विशेष गरी हौसला सँगसँगै हिदायत पनि केही दिनेछ भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
नर्मल समयमा जनतालाई बचाउनु हो चोरबाट, गुन्डाबाट, असामाजिक तत्त्वहरूबाट, रेपिस्टबाट, मर्डरर्सबाट, जति पनि एन्टी सोसल एलिमेन्ट्सबाट, लोइटिङ मान्छेहरूबाट बचाउनु।
कोरोनासँग लड्नका निम्ति कुन प्रकारले कार्य गर्नुपर्ने हो त्यसबारेमा पनि उहाँले र एसपी इस्टले हाम्रा रम्फूका पुलिस अधिकारी कर्मीहरूलाई चर्चा र जानकारी दिनेछन्।
तर यति बेला चाहिँ थोक कुरा आयो कोरोना। कोरोनाको बचाउने तरिका चाहिँ हाम्रो हातमा जो आइएको छ, नम्बर 1 हो लकडाउन। के हो? अस्तिदेखि नै तिनीहरूले इम्प्लिमेन्ट गर्दै थियो। पहिला चाहिँ आधी लकडाउन जस्तो थियो, जब कर्फ्यू लाग्थ्यो नाइटमा 10 देखि 4, 10 देखि 5, त्यो सेमी लकडाउन भनौँ, आधी लकडाउन। पोहोर साल पनि तपाईँहरूले लकडाउन इम्प्लिमेन्ट गर्यो, पोहोर साल पनि इम्प्लिमेन्ट भयो, कति महिना लकडाउन, धेरै धेरै जनता बचायो। जनताले के हो? ओके, हामी पनि आज धेरै सुरक्षित फिल गर्दैछौँ, किनभने फ्रन्ट लाइन वर्कर्स, फ्रन्ट लाइन वरियर्सको रूपमा हामीहरू भ्याक्सिनेसन पाइसकेको छौँ। हात खडा गर्नु, कतिजनाले दुईटा डोज अफ भ्याक्सिन लगाइसकेको छ? हात खडा गरौँ। शाबास शाबास शाबास। हेरौँ, दुई तिनजनाले। ओके, प्राय प्राय भ्याक्सिनेसनको दुई डोज लगाइसकेको छ। हात डाउन गर्नुहोस्। यहाँ दुईजना उस्ताद, एकजना उस्ताद, तपाईँहरूले लगाएको छैन एउटा डोज? सेकेन्ड कहिले आउँछ टर्न? अब 84मा पुग्यो। पहिला त हामी त 42 डेजमा थियो, अब 84मा। ढिलो कसरी भयो? त्यो कोभिड सेन्टर केयरमा आउने पुलिसहरूलाई राम्रो देखभाल गर्नुहोस् र हाम्रो सबै साथीहरू सेफ्टीमा हुनुहुन्छ, उनीहरूलाई अलिअलि सिम्टम आउँछ, अलिअलि सिम्टम रुगाको जस्तो, कसैलाई खोकीको जस्तो, कसैलाई 99 100 फिभरको जस्तो, तर प्राय प्राय उनीहरू सेफ नै हुनुहुन्छ। र भ्याक्सिनेसन सबैको लागि जरुरी छ। जहाँ जहाँ ड्युटी पर्छ गाउँ गाउँमा भन्नुहोस् मान्छेहरूलाई, बेकार बेकारको कुरा सुन्ने काम छैन, अनि सक्सेस बनाइदिन्छ। यो प्रकारको विश्वास जुन हाम्रो माथि जनाउँछ सरकारले, यसमा चाहिँ हामीलाई चाहिँ तपाईँहरूमाथि बहुत गर्व लाग्छ, किनभने फिल्डमा काम गर्ने को? फिल्डमा काम गर्ने हो constable, home guard, lance naik, naik, हवलदार, एएसआई, एसआई, टिआई। यो चाहिँ कुनै पनि फिल्डमा डेली जाने चाहिँ यो ऱ्याङ्क हो। त्यहाँदेखि यिनीहरूलाई बहिष्कार गर्नु थाल्छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा, सिटी सिटीमा यो बिल्डिङको मान्छेहरूले ड्रग्स बेचेर होल समाज बर्बाद गर्दैछ। कानुनमा त हामी पक्राउँछौँ पक्राउँछौँ यिनीहरूलाई, यिनीहरूसँग हामी सामाजिक रिस्ता राख्दैन भन्ने चाहिँ त्यो दिन त्यस्तो बेच्नेहरूको परिवारबाट पनि प्रेसर हुन्छ, आमाबाउहरूले पनि निकालिदिन्छ, बहिनी दिदीहरूले पनि निकालिदिन्छ, उनीहरू एक्लै भएर चाहिँ।